र त्यही आवरणमा त्यही अराजकताको पक्षमा मौलाएको जुन यो सरकार र त्यही अराजकहरूले असंवैधानिक तरिकाले बनाएको सरकारको खबरदारको लागि र संवैधानिक पक्षमा संविधान सम्मत तरिकाले देश चल्नुपर्छ। संविधानलाई मिचेर कदापि चल्नु हुँदैन। त्यसो भएको हुनाले संसद बिउत्याएर जनताद्वारा हामीले स्थापित गरेको संसद, जनताद्वारा हामीले पठाएका जनप्रतिनिधिहरू मार्फतबाट सरकार गठन गरिनुपर्छ।
गएर खेदो गर्छन्। नेकपा एमाले जहिले पनि राज्यको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, स्वतन्त्र अखण्डता नेपालको पक्षमा उभिएको छ। हिजो नाकाबन्दीको समयमा होस् या लिपुलेखको कुराको विषयमा होस्, सुरु मार्ग बनाउने कुरा होस् या मदन भण्डारी राजमार्ग बनाउने, राजमार्ग बनाउने कुरामा होस् या लोकमार्ग बनाउने कुरामा गएर खेदो गर्छन्। नेकपा एमाले जहिले पनि राज्यको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, स्वतन्त्र अखण्डता नेपालको पक्षमा उभिएको छ। हिजो नाकाबन्दीको समयमा होस् या लिपुलेखको कुराको विषयमा होस्, सुरु मार्ग बनाउने कुरा होस् या मदन भण्डारी राजमार्ग बनाउने, राजमार्ग बनाउने कुरामा होस् या लोकमार्ग बनाउने कुरामा, विकासको कुरामा र राष्ट्रियताको कुरामा सधैँ उभिँदै गर्दा देशी विदेशी शक्तिहरूले जहिले पनि चलखेल गरेर नेकपा एमालेलाई टार्गेट गरेर सत्ताबाट हटाउने प्रयास गरेको थियो। मलाई दुःख लाग्छ, हाम्रा जेनजी पुस्ता चाहिँ त्यसको हतियार बनेर यो सरकार डलाउनलाई सहयोग गरे। अन्तत के भयो, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको, सम्माननीय केपी शर्मा ओलीको प्रधानमन्त्री भइरहेको बेला एक हप्ता अगाडि नै इन्डियन मिडियाले चाहिँ सूचना आउट गर्छ, न्युज आउट गर्छ कि सुशीला कार्की नेपालको प्रधानमन्त्री हो भनेर। कसरी गर्न सक्छ त त्यो कुरा? तपाईँहरूले त्यहाँबाट पनि यो षड्यन्त्रको कुरा बुझ्नुहुन्छ होला सायद। बुझ्नु, मैले भनेको कुरा तपाईँहरूलाई गफ लाग्यो भने युट्युबमा तपाईँहरूले त्यो समाचार अहिले पनि भेट्न सक्नुहुन्छ सोसियल मिडियामा। यो 23 गते र 24 गतेको, 23 गतेको विद्रोह र 24 गतेको नरसंहारमा नेकपा एमालेको केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीलाई मुख्य दोषीको रूपमा प्रधानमन्त्रीको आदेश बिना, गृहमन्त्रीको आदेश बिना कसले गोली चलाउँछ प्रहरीले भन्ने कुरा यहाँ भ्रमात्मक रूपमा छरिरहेको कुरा तपाईँहरूले देख्नुभएको छ होला। तर त्यो कुरा गलत हो भन्ने विषयमा आइजिपी चन्द्र कुबेर खापुङज्यूले हिजो दिनुभएको ब्रोडकास्टमा तपाईँहरूले सुन्नु नै भएको छ होला। जेनजीको पुस्ताको आन्दोलनमा घुसपेट भएर प्रहरीमाथि धावा बोलेर संसद भवन कब्जा गर्ने सन्दर्भमा प्रतिरक्षात्मक रूपमा प्रहरीहरूले आफै गोली चलाउनु पर्ने बाध्यता रहेको थियो। त्यहाँ न केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीले दिनुभएको थियो आदेश, न गृहमन्त्रीले दिनुभएको थियो भन्ने कुरा त मिडियामा आएर आइजिपी चन्द्र कुमार खापुङज्यूले पनि दिनुभएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो रिपोर्ट पनि सोसियल मिडियामा हेर्न सक्नुहुनेछ। नेकपा एमाले जहिले पनि देशको पक्षमा उभिएकै कारणले नेकपा एमालेलाई यति खेदो गरिएको कुरा तपाईँहरूलाई थाहा छ होला। नेपालमा यति धेरै पार्टीहरू छन्, तपाईँहरूलाई थाहा छ, यति धेरै पार्टीहरू छन्, यति धेरै नेताहरू छन् र पनि केपी शर्मा ओली र नेकपा एमालेकै पछि किन यत्रा शक्तिहरू लागेका छन् भन्ने कुरामा पनि तपाईँहरूले एकचोटि सोच्नुपर्ने हुन्छ। कोही मान्छे गलत छ भने, कसैले गलत भन्दैछ भने ठिक छ, तर सबैले नै पछि लाग्दैछ भने के थाहा ऊ चाहिँ सही छ कि बा? तपाईँहरूले यो कुरा मनन गरेर यो विषयमा तपाईँहरूले सोध्नु खोज्नु पर्ने पनि हुनसक्छ। हामीले न्युजमा आएका समाचारकै भरमा माइन्ड सेट गर्नु हुँदैन, आफूले पनि आफ्नो एनालाइसिस गर्नुपर्छ भन्ने कुरा हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र यो विषम घडीमा हामीले हिजो असारको समयमा मानो रोपेर अहिले मूली फलाएर त्यो बाली भित्र्याउने बेलामा सबैले यस्तो समयमा पनि समय दिएर नेकपा एमालेलाई माया गरेर यस कार्यक्रममा सहभागी हुनुभएको छ। त्यसैले म धेरै टाइम लिन्न, सबैको धान काट्न धान उठाउन जानुपर्ने होला। त्यसैले म आफ्नो भनाइ यति नै राख्दै अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ श्याम शिवाकोटी, उहाँले अत्यन्तै सान्दर्भिक कुरा राखेर गइसक्नु भएको छ। अब यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो आदरणीय नेता राजु पोखरेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक विष्णु भट्टराईज्यू। उपस्थित आदरणीय जनसमुदायहरू, नेकपा एमालेका नेतृत्वगणहरू, सबैलाई हार्दिक अभिवादन छ। आज हामी देशभरि जनजागरण अभियानमा जुटिरहेका छौँ। 23 गते जेनजीले गरेको प्रदर्शन र त्यसको आवरणमा अराजक समूहहरूले घटाएको जुन घटनाहरू छन् र त्यही आवरणमा त्यही अराजकताको पक्षमा मौलाएको जुन यो सरकार र त्यही अराजकहरूले असंवैधानिक तरिकाले बनाएको सरकारको खबरदारको लागि र संवैधानिक पक्षमा संविधान सम्मत तरिकाले देश चल्नुपर्छ, संविधानलाई मिचेर कदापि चल्नु हुँदैन। त्यसो भएको हुनाले संसद बिउत्याएर जनताद्वारा हामीले स्थापित गरेको संसद, जनताद्वारा हामीले पठाएका जनप्रतिनिधिहरू मार्फतबाट सरकार गठन गरिनुपर्छ, सरकार चलाउनुपर्छ भन्ने उद्देश्यले यो खबरदारी सभा आज हामीले देशका सबै वार्डहरूमा हामीले यो खबरदारी गरेका छौँ। र यो त आज हामीले यो मेचीनगरको 8 नम्बर वार्डको यो सभा, यो कार्यक्रम सानो कास्टिङ मात्रै हो। हाम्रो अबको कार्यक्रम एउटा 25 गतेका नगर स्तरीय कार्यक्रम, 29 गतेको जिल्ला स्तरीय कार्यक्रम, त्यसपछि मङ्सिर 27 गते काठमाडौँमा हुने देशव्यापी जुन कार्यक्रम छ त्यो कार्यक्रमले हामी यो सरकारलाई जवाब दिनेछौँ।